हेलो, जय मसीह। एकछिन एकछिन प्रिय मित्रहरू, यो भिडियो बिना स्किप पुरा पुरा हेर्नुहोला र सबैलाई सेयर गर्नुहोला। हालसालै बालेन सरकारले काठमाडौँका विभिन्न सुकुम्बासी बस्ती हटाउँदै गर्दा, त्यहाँका घरहरू भत्काउँदै गर्दा त्यहाँ केही आधार दर्जन मण्डली भवनहरू भत्काइएको कुराहरू सामाजिक सञ्जालमा हामीले हेर्न र सुन्न पायौँ, पढ्न पायौँ। र यसो त्यो सामाजिक सञ्जालमा ती भिडियोहरू हेर्दै गर्दा अनि कति धेरै मानिसहरू चाहिँ त्यो भवनहरू भत्काएकोमा खुसी मनाइरहनु भएको मैले देखेँ। ठिक छ, तपाईँहरू खुसी हुनुहोस् है, खुसी हुनुहोस्। अनि तपाईँहरूलाई लागेको होला कि यो मण्डली भवन भत्काउँदै अनि यहाँको क्रिस्चियनिटी अब भत्किन्छ अथवा विश्वासीहरू अब आउँदैनन्, अब नेपालको क्रिस्चियनिटी चाहिँ खतरामा हुन सक्छ भन्ने तपाईँहरूलाई लाग्ला। म तपाईँलाई भन्न चाहन्छु कि जति बाइबलमा जति सतावट र जति खेदो भएको थियो त्यति नै क्रिस्चियनिटी वृद्धि हुँदै अहिले विश्वभरि क्रिस्चियनको सङ्ख्या बढी नै छ। अनि त्यो मण्डली भवनमा हिजो जसले चाहिँ गएर शनिबार शनिबार आराधना गर्नुहुन्थ्यो, म विश्वास गर्छु कि उहाँहरूको त्यहाँ आराधना गर्ने विश्वासी अगुवाहरूको हृदय भत्किएको छैन, विश्वास भत्किएको छैन है। हिजो जति येशू प्रभुलाई उहाँहरूले विश्वास गर्नुहुन्थ्यो, जति उहाँहरूलाई उहाँ परमेश्वर पितालाई महिमा दिनुहुन्थ्यो, त्योभन्दा बढी उहाँहरूले आफ्ना पिता परमेश्वर सृष्टिकर्ता ईश्वरलाई उहाँहरूले आराधना गर्नुहुनेछ, महिमा गर्नुहुनेछ। आशा छ त्यस्तो भवनहरू अन्य ठाउँमा प्रभुले जुटाउनुहुनेछ। अनि त्यो भवन एउटा सुरक्षित ठाउँ हो है, तर विश्वास मानिसहरूले येशूप्रति गरेको त्यो विश्वास कहिल्यै पनि टुट्दैन, कहिल्यै पनि त्यो कुरा भत्किँदैन। त्यसकारणले सबैलाई भन्न चाहन्छु, तपाईँहरू खुसी मनाउनुहोस्, ठिक छ त्यो, तर म भन्न चाहन्छु तपाईँको त्यो खुसी त्यो बेकारको खुसी हो। हाम्रो विश्वास र हाम्रो भरोसा ईश्वरप्रति कहिल्यै पनि टुट्ने छैन, कहिल्यै पनि यो नाश भएर जाने छैन, ठिक छ। त्यसकारण बालेन सरकारज्यू, तपाईँले चाहिँ त्यहाँ कतिपय अन्य धर्मका अनि मठ मन्दिरहरू नभत्काएको पनि हामीले पायौँ। ठिक छ, तपाईँले विभेद गर्नुभयो, हामी यसको विरुद्धमा झन्डा उठाएर लडाइँ गर्न त आउँदैनौँ, तर पनि तपाईँले सोच्नुपर्ने हो, धर्मनिरपेक्ष राष्ट्रमा सबैको धर्म र आस्थालाई तपाईँले सम्मान गर्नुपर्ने हो। तर पनि तपाईँले पहिलो डोचर सायद चर्चमा लगाउनु भएको छ, ठिक छ। तपाईँको अहिलेको शासन तपाईँकै हातमा छ, शक्ति तपाईँकै हातमा छ, जे जे गर्नु छ गर्नुहोस् है। ल, धन्यवाद।